मान्छे के हुँदैछ यो कुलिङ अफ पिरियडमा चाहिँ शङ्का उपशङ्काका घेराहरू अझ बढी नै रहेका छन्। के हुन्छ, कसलाई कसलाई कारवाही हुँदैछ, के के हुँदैछ भनिदिनुहोस् त कुलिङ अफ पिरियडमा।
होइन, एकदम आभार तपाईँहरूलाई प्रश्नको लागि, सञ्चारकर्मी साथीहरूलाई। अहिले भर्खरै हाम्रो पनि एकछिन त्यहाँ संसदको कारवाहीपछि हामी समीक्षात्मक हिसाबले बस्यौँ। हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो मान्य गणेश पराजुलले हामीलाई आज प्रतिवेदन बुझाइसकेपछि त्यहाँ के भयो यो लगभग एक महिना जतिको दौरानमा भनेर भन्नुभयो। एउटा निष्पक्ष तरिकाले नै गर्न खोजेको जस्तो देखिन्छ र त्यसमा चाहिँ नैतिक जिम्मेवारी र कर्मचारीहरूले आफ्नो पदीय दायित्वको बारेमा पनि आएको छ र आज चाहिँ सम्भवतः आज संसदमा त्यो कुरा टेबल पनि हुन्छ भन्ने छ होइन। त्यो गम्भीर त्रुटि यसले आम नागरिकहरूमा, बौद्धिक वर्गमा एउटा चिन्ताको विषय के ल्याएछ भन्दा देशको कानुन कसले बनाउँछ, स्वार्थ समूहदेखि लिएर जस्तो अहिले पो संसारहरू मान्छेहरूको अध्ययनशील छ, एक्सेस छ, भनेपछि यो देशमा अहिलेसम्म कसरी बनाइरहेछ कानुन भन्ने एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। र अहिलेसम्म देख्दाखेरि त्यो अनुभव हिजोको तपाईँहरू मार्फतै हामीले पनि जानकारी लिँदाखेरि के कस्तो भएको छ भन्दाखेरि एउटा सङ्घर्ष, एउटा सुसंस्कृत अभ्यासबाट चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ। सो यो विषय अब संसदको औपचारिक रूपमा नै प्रवेश गरिसकेपछि त्यसको कारवाही, त्यसमा केही गरी अझ पनि त्रुटिहरू गर्छ भएदेखि चाहिँ अहिलेको हाम्रो आन्दोलनमा यो आन्दोलन पनि जोडिन्छ। किन भन्दा यो चान्चुने कुरा होइन।
थपिन्छ।
यो जसरी आम नागरिकले त यो कानुन निर्माणको प्रोसेसलाई एक ढङ्गले हेर्नुहुन्छ, तर यस्ता खालका त्रुटि, यस्ता छिद्रहरू प्रयोग गरेर के के भएर यस्तो देशमा नीतिगत भ्रष्टाचार अथवा नीतिगत कुशासन भनेको यही नै हो। त्यसमा रास्वपा स्पष्ट पनि छ र आज हामीले अनौपचारिक रूपमै बसे तापनि हामीले चाहिँ हाम्रो दलको तर्फबाट हाम्रो सदस्यता जो जानुभएको छ मान्य गणेश पराजुललाई हामीले धन्यवाद र उहाँको योगदानको प्रशंसा पनि गरेका छौँ।
भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ, कारवाही हुने निश्चित व्यक्ति जो चाहिँ दोषी देखिन्छन् उनलाई कडाभन्दा कडा कारवाही हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने दायित्वमा एटलिस्ट त्यो एउटा रेकर्डको रूपमा चाहिँ रहेको छ। भोलि भनौँ न यस्तो खालको रेकर्डमा भएको विषय त एउटा कालखण्डमा त फेरि खोलेर काम गर्न सकिन्छ नि त।
रास्वपाको अहिलेको माग के हो त्यसो भए? कुलिङ अफ पिरियडलाई लिएर के सभापतिकै राजीनामा नै हो कि के हो?
अनि राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकिएको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्यो वाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
भनेको लगभग अब रामहरि खतिवडातर्फ नै सुई गइसकेको निश्चित भइसक्यो।
अहिलेसम्म हामीलाई आज ब्रिफिङ भएको अनुसार, हाम्रो सदस्यले ब्रिफिङ भएको अनुसार चाहिँ उहाँप्रति नै भन्ने टोटलै त होइन, त्यसमा अब केही कुरा मानवीय त्रुटिको कुराहरू पनि आएको छ, तर अब उहाँले पनि त्यो नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ समितिले ठम्याइ गरेको छ।
केही मान्छे एउटा प्रश्न पनि जोडिहाल्ने, जस्तो कि जसरी चाहिँ अहिले सदनमा एकपछि अर्को खालको चाहिँ हामीले अभ्यास देखिरहेका छौँ, वक्तव्यहरू देखिरहेका छौँ, यसै बिचमा एउटा प्रस्ताव आएको छ होइन, मुलुकी अपराध संहिता धारा 175लाई संशोधन गर्ने, अर्थात् अब मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने, यसमा रास्वपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, त्यसमा हामीले डिटेलमा भित्र नगएको भएकोले गर्दा अहिले अति हतारमा त्यसमा प्रतिक्रियाको लागि प्रतिक्रिया मात्र दिनु हुँदैन। त्यसमा के छ जे होस् अहिले त्यसको बारेमा अध्ययन गरेको साथीहरूले संसारबाट चाहिँ त्यसको कुराहरू आएको छ, विधेयकमै के छ, के उद्देश्य भन्ने कुराहरू होइन, सबैको सार्वजनिक चासोको विषय भएको छ। अब हाम्रो विधेयक सम्बन्धी समिति पनि छ होइन, त्यसमा हामी छलफल गरेर त्यसमा धारणा बनाउँछौँ।
उद्देश्य त क्लियर छ, बिहे गर्न पाइन्छ अरे अब।
होइन, त्यसरी नहेर्ने, मैले भने त्यो यत्तिकै प्रतिक्रिया नदिने, हाम्रो एउटा सिस्टम छ, त्यो सिस्टममा छलफल भएपछि के हो भन्ने कुरा बुझेर प्रतिक्रियाको लागि प्रतिक्रिया दिने त।
मान्छे रूपन्देहीबाट के हुँदैछ? रूपन्देहीबाट तपाईँहरूको एउटा पक्कै पनि सक्रियता बढेको छ अलिकति, अब आज पनि दलको चाहिँ त्यहाँ सचिवालयको बैठक रहेछ, के हुँदैछ रूपन्देहीबाट? तपाईँहरू आइसके पश्चात अलिकति ऊर्जाशील हुनुभयो?
होइन, त्यो त पक्कै पनि, किन भन्दा सभापतिज्यू हामी सबैको र यो अभियानको नै ऊर्जाको स्रोत पनि हो होइन। त्यहाँको बैठकले हामीले लुम्बिनी, रूपन्देही मात्र होइन, लुम्बिनी प्रदेशकै समग्र कुराहरूलाई पनि लिएर आएछौँ र राजनीतिक रूपमा अझ स्पष्ट भएर जाने होइन, हाम्रा बाटोहरू पहलाउने कुरामा हामी स्पष्ट भएर आएका छौँ।
रविजीको निर्देशन एकदम क्लियर छ होइन त सर?
निर्देशन भन्दा पनि उहाँको त्यो ऊर्जा होइन, उहाँले जसरी हेरिराख्नु भएको छ, उहाँले सबैसँग संवाद गरेर त्यो निर्देशन त्यो भन्दा पनि एउटा सहभागितामूलक हिसाबबाट सबैसँग संवाद।
रूपन्देहीमा एक सिट बढाउनेमा ढुक्क हुनुहुन्छ?
रूपन्देहीको कुरा एक सिटको मात्र कुरा होइन, रूपन्देहीको कुरा सन्देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताले पनि के बुझेको छ भन्दा एक सिट आउँदैमा त्यस्तो खालको चेन्ज हो, तर त्यसले सन्देश के दिन्छ, स्थापित दलहरूको अहिलेसम्मको दबदबा, यो तपाईँहरूले संसदमै गरिराख्नु भएको रिपोर्टिङ जस्तो व्यवहारलाई चाहिँ एउटा राम्रो धक्का चाहिँ दिन्छ।
तपाईँले त्यहाँको माहौलमा हेर्दाखेरि चाहिँ तपाईँको पक्षमा देख्नुहुन्छ?
माहौल त यस्तो राम्रो छ कि आम नागरिकदेखि लिएर त्यहाँका समाजसेवीहरूदेखि लिएर सबै उत्साही हुनुहुन्छ र हाम्रो दलको बैठकले पनि त्यहाँ एउटा ऊर्जा पनि प्रवाह गरेको छ र भैरवा विमानस्थल लगायत रूपन्देहीका राजनीतिक विषयहरू, त्यहाँका मुद्दाहरूलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ।
मानिसहरू बिहान बिहान एउटा चर्चा आयो, कुसुम महर्जन रूपन्देहीबाट उम्मेदवार हुँदै हुनुहुन्छ भन्ने, यो कतिको सत्य हो?
अनि यसो गरौँ, त्यो चाहिँ हाम्रो कार्यविधिहरू छ, उम्मेदवार हुन जो पनि पाउँछ होइन, मैले तर हाम्रो सिस्टमबाट प्रणालीबाट चाहिँ भएर आउनुपर्छ।
प्रक्रिया नै छ नि,
त्यो प्रणालीले आफ्नो डेटहरू, आफ्नो कार्यविधिहरू निश्चित गरेको छ। त्यो आकाङ्क्षा लोकतन्त्रमा उठ्न त पाइन्छ, अब भोलि तपाईँहरू नै कतिजना त्यो दाबी गर्न त्यो होला।
दाबी गर्न पाइन्छ। हस्, पानी पर्यावरणलाई समय दिनु, धन्यवाद।
ल।
Thank you.
नाजायज कानुनहरू नै पारित गरेर यो सरकार चलाउन थालियो भनेपछि उहाँहरू कतिको नाजायज भन्ने कुरा चाहिँ म यो शब्द नाजायज नै भन्न चाहन्छु।
यो दुई तिहाई कता जाँदैछ मान्यज्यू? कहिले चाहिँ रेड लाइटको एरियाको चाहिँ कुरा गर्नुहुन्छ र त्यो पनि नेपाली कङ्ग्रेसको प्रमुख सचेतक जस्तो मान्छेले कहिले चाहिँ नि अब यहाँ बहुविवाहको कुरा गर्नुहुन्छ? अचम्म लाग्छ। फेरि प्रधानमन्त्रीले 20 वर्षमा बिहे गर्ने, 30 वर्षमा 3टा बच्चा जन्माउने भन्नुहुन्छ। के भइरहेछ हामीले त बुझ्न सकेका छैनौँ है मान्यज्यू।
अब हामी यहाँभित्र भएकाले पनि बुझ्न सकिरहेको छैन। कैयौँ पटकका माननीय सदस्यहरू हिजो तपाईँले, हामी त अब राष्ट्रिय स्वतन्त्र पार्टी र रास्वपाको त बहिष्कारकै क्रममा थियो। हिजो यो बहुविवाहको ड्राफ्ट किन भइरहेछ, यो सत्य तथ्य के हो भन्ने कुरा हिजो सत्तापक्षका माननीय सदस्यहरूले पनि उठाउनु भएको कुरा त तपाईँहरूले पनि सुनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको मिडिया मार्फत पनि उहाँहरूको अभिव्यक्तिलाई प्रसारण भइसकेको छ। अब यो दुई दलको गठबन्धन म चाहिँ के भन्छु भने यो समाजको विकृतिलाई संरक्षण गर्ने, विकृति अन्त्य गर्ने होइन, विकृतिलाई बढावा दिने, विकृतिलाई अझ फैलाउने गठबन्धन हो, जसले गर्दा यस्ता यस्ता नहुने नाजायज ऐन कानुन बनाउन उहाँहरू कहाँबाट प्रेरित भइरहेका छन्। यदि जनताको अवस्था बदल्नको लागि हरेक कानुनहरू थन्किरहेका छन्, जस्तै शिक्षा विधेयक हेरौँ, निजामतीमा के भइरहेको छ यो गठबन्धनकै सरकारको फ्रडको कुरामा म जोड्न चाहन्न, त्यो कुरा जो चाहिँ समितिमा रहनुभएका माननीयले स्पष्ट पारिसक्नु भएको छ, यसमा म जान चाहन्न।
फ्रड भइरहेछ,
यस्ता यस्ता नाजायज जुन कानुनको आँटमा गैर कानुनी कानुन बनाउने उहाँहरूको आँट आइरहेको छ, यस्तो गठबन्धन भनेको चाहिँ एकदम अपवित्र गठबन्धन हो, नाजायज गठबन्धन हो, जसले समाजलाई राम्रो सुसंस्कृत होइन कि उहाँ समाजलाई चाहिँ विकृति गर्नतर्फ महिलाहरूको अधिकारको कुरा गर्नुहुन्छ, महिलालाई दबाउनको लागि, महिलाहरूलाई युज गर्नको लागि विभिन्न बहुविवाहको यो केसहरू, त्योभन्दा अगाडि कहिले जुन तपाईँले भन्नुभएको रेड लाइटको कुरा आयो, जुन रेड लाइटको कुरा उहाँहरूले वेश्यावृद्धिलाई चाहिँ समाजमा कानुन बनाएर त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नतर्फ लाग्नुपर्छ भनेर सबैभन्दा ठुलो दलका प्रमुख सचेतकज्यूले नै रोस्ट्रममा भन्दा पनि सदनमा उभिएर उहाँले बोल्नु नै यो गठबन्धन भनेको म पटक पटक दोहोऱ्याउन चाहन्न, नाजायज गठबन्धन हो।
कार्यान्वयन गर्ने। अन्तिममा एउटा प्रश्न, जसरी चाहिँ प्रधानमन्त्रीले राजालाई या पूर्व राजा भनौँ, राजा भनौँ, जे भने पनि कुशको राजा, नक्कली राजा भन्नुभयो। कम्युनिस्टका नेताहरूले हृदयेन्द्र देव शाहलाई चाहिँ नि एक खालको कटाक्ष गरिराख्नु भएको अवस्था छ, गाली गलौजमै उत्रिएको अवस्था छ। के भइरहेछ उहाँहरूको यो अभिव्यक्तिप्रति राप्रपाको धारणा के छ?
राप्रपाको औपचारिक धारणा पनि हाम्रो प्रवक्ताबाट आइसकेको छ, जुन चाहिँ हाम्रो मोहन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँबाट पनि आधिकारिक धारणा आइसकेको छ। उहाँहरू भन्नुहुन्छ नि प्रेस स्वतन्त्रता अनि त्यस पछाडि नागरिक अभिव्यक्ति स्वतन्त्रताको कुरा चाहिँ गर्नुहुन्छ। न त उहाँहरूले कुनै पनि व्यक्तिलाई लोभ प्रलोभनमा फसाइयो, हृदयेन्द्र सरकारकै कुरा गरौँ होइन, उहाँ एउटा सिम्पल एज अ पब्लिकको माझमा गएर उहाँले के गर्नुभएको छ र त्यस्तो त्यो गाली गलौज गर्नुपर्ने अवस्था त थिएन। तर म उहाँको कटाक्ष गर्न चाहन्न, उहाँको स्वविवेकमा, उहाँको संस्कारमा जे थियो उहाँले अभिव्यक्ति दिनुभयो, त्यो प्रति चाहिँ अब दुःख मात्र व्यक्त गर्न चाहन्छु उहाँहरूको सोच दिमागप्रति।
कुशकै राजा हो त?
कसको राजा के राजा भन्ने कुरा अहिले उहाँहरूले जति गाली गरिरहनु भएको छ नि ज्ञानेन्द्र सरकारको विरोधमा, उहाँहरूले जति यो अहिले सत्ता चलाउनु भयो उहाँले त त्यति पनि चलाउनु भएको छैन नि त। अनि अगाडिको मानौँ एउटा बुवाले गलत गर्यो, कुनै शासन गलत थियो, अनि त्यही एउटा शासन गलत शासनलाई नै खालि यही व्यक्ति त्यसको नाति पनाति गर्दै सबैलाई गाली गर्दै जाने हो त? भनेपछि अहिलेको गणतन्त्रका जुन माननीयज्यूको अभिव्यक्तिकै कुरा गरौँ, जनताले त के भनिरहनु भएको छ त? 17,000 मारेका व्यक्ति भनिरहेछन्। जसरी उहाँले विभिन्न क्याटेगोराइज गरेर यो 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 भनेर गाली गलोज सँगसँगै इतिहास पढाउने प्रयत्न गर्नुभएको छ नि। इतिहास त त्यसको त जिउँदो तपाईँ हामी नै हौ नि। त्यो त इतिहास थियो होला, तपाईँ जन्मिनु भएको थिएन होला, म जन्मेको थिइनँ होला, तर यो शासनमा चाहिँ कति कसरी मारियो, कसको घर कसरी उजारियो, कति मठ मन्दिर भत्काइयो, कति स्कुल कति चर्चहरू भत्काइयो भन्ने कुरा त जिउँदो साक्षी तपाईँ हुनुहुन्छ, म पनि छु।
साक्षी हामी छौँ।
भनेपछि उहाँहरूले के भन्नुभयो, उहाँहरूलाई गाली गलोज गर्नतर्फ म लाग्दिनँ। उहाँहरू सुध्रिन जरुरी छ, उहाँहरूको अभिव्यक्ति सुधार्न जरुरी छ। उहाँहरू व्यक्ति विशेष हिजो के गर्यो भन्दा पनि अहिले मैले के गर्दैछु र मैले के गर्दाखेरि चाहिँ जनताको अवस्था बदल्न सकिन्छ भन्ने सोच्नुभयो भने उहाँहरूको लागि पनि राम्रो हुन्छ, नत्र जनताले बुझिसकेका छन्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
आज पनि हाम्रो विरोधको स्वरूप अनुसार हामीले जसरी यत्रो दिनदेखि विरोध गरिरहेका छौँ, आज पनि हाम्रो विरोध हाम्रो निरन्तर जारी नै छ। आज पनि हामीले संसदलाई चाहिँ हामीले आफ्नो कुराहरू राख्यौँ र हामी बाहिरिएका छौँ। र जुन भिजिट भिसा प्रकरणको कुरा लिएर र आजसम्म यहाँसम्म जुन आइपुगेको छ विभिन्न कुराहरू र सरकारको एकपछि अर्को भिजिट भिसाबाट सुरु भएर यो स्पेनको कुरादेखि लिएर यो मन्त्रीहरूको अडियोको कुरादेखि लिएर अहिले वनमन्त्रीको वनभोज खाएको कुरादेखि लिएर सबै कुराहरू हामीले चाहिँ यो कुराहरू त्यहाँ दर्ज गरायौँ र त्यही गरिएर अहिले हामी बाहिरिएका छौँ।
जस्तो माने यो एक हजुरले भित्र पनि विषय उठाउनु भएको थियो, केपी शर्मा ओलीले प्रधानमन्त्रीले चाहिँ रास्वपा यो व्यवस्था मास्नलाई आएको, व्यवस्था सक्नलाई आएको दल भनेर टिप्पणी गर्नुभएको थियो, अलि थप बोलिदिनु पऱ्यो यहाँ।
यस्तो हो, प्रधानमन्त्री भनेको यो देशको अभिभावक हो होइन। अभिभावक भइसकेपछि अभिभावकले चाहिँ यस्तो खालको अलिकति बोल्नु हुँदैन जस्तो लाग्छ होइन। व्यवस्था विरोधी हो, संसद विरोधी हो। हामी त यही व्यवस्था मानेर नै यहाँसम्म आइपुगेका हौँ, संसदभित्र छिरेका हौँ र अनि यो सिस्टमभित्र छिरेर हामीले चाहिँ के के नगरे जस्तो खालको उहाँको अभिव्यक्तिको चाहिँ आज मैले विरोध गरेको। हामी संसद विरोधी पनि होइनौँ, हामी व्यवस्था विरोधी पनि होइनौँ। हामी चाहिँ सरकारलाई ऐना देखाइरहन्छौँ। उहाँहरूका जुन व्यथितिका कुराहरूमा हाम्रो जुन त्यो रास्वपाको डिएनए नै हो, भ्रष्टाचार विरुद्ध हाम्रो जुन अभिव्यक्त गरिराख्ने हाम्रो जुन माध्यम छ, त्यो माध्यमबाट हामी हाम्रो जति नै जाना छौँ, जति नै छौँ, हाम्रो आफ्नो शक्तिले हाम्रोले भ्याएसम्म हामी यसको विरोध गरि नै रहन्छौँ। त्यही कुराहरू आज संसदमा पनि गरेको थिएँ। तर एउटा जिम्मेवार देशको अभिभावकले चाहिँ एउटा देशको चौथो दललाई चाहिँ व्यवस्था विरोधी भन्नु त्यो चाहिँ अलि ठिक लागेन मलाई।
अनि यो जस्तो पछिल्लो समय सरकारले चाहिँ नि एउटा विषय कानुन ल्याउँदैछ अरे कि त्यो मन्त्री परिषदले आफ्नो तलब मन्त्रीहरूले आफैले तोक्न मिल्ने, यो के भइरह्यो यस्तो?
यो मैले पनि यो यस विषयमा त्यति धेरै उ गर्न चाहिँ पाएको छैन। मैले पनि यो तपाईँहरूकै मिडिया मार्फतहरूबाट, पत्रिकाहरू मार्फतबाट यसबारे चाहिँ पढिरहेको छु र यसबारे थप हामी यसमा सल्लाह पनि हामी गर्ने क्रममै छौँ, यसमा अध्ययन गर्दैछौँ।
तपाईँहरूको केही समय अगाडि रूपन्देहीमा संसदीय दलको बैठक बसेको थियो, रवि लामिछानेसँग भेट्नुभयो, के भयो खास?
यस्तो थियो, लगभग लगभग हामीले हाम्रो सभापतिलाई नभेटेको धेरै पनि भइसकेको थियो र व्यक्तिगत रूपमा गएर भेट्दाखेरि चाहिँ उहाँको मनोबल जस्तो पहिला थियो त्यस्तै थियो। यो तपाईँहरूलाई पनि अलिकति जानकारी पनि गराउनु पर्ने नै थियो, आज ठिकै समय पनि भएछ र उहाँको मनोबल जस्ताको तस्तै छ। कुनै पनि टसमस एउटा मान्छेलाई चाहिँ कारागारमा बसिराख्दाखेरि उहाँको अवस्था एउटा चाहिँ सानो 6 बाई 6 को कोठामा राखेर होइन, एउटा टुलमा बस्ने, न रेडियो छ, न टेलिभिजन छ, न केही पनि छैन। अब एउटा सामान्य अरूलाई जस्तो हुन्छ त्यस्तै नै खालको छ उहाँको होइन, दिनचर्या जस्तो छ। तर त्यतिका बिचका बावजुद उच्च मनोबलका साथ आउने कार्यकर्ताहरूसँग भेट्ने गर्ने, उहाँको आत्मबल बिहान के अरे नियमित एक्सर्साइज गरिराख्नु भएको छ। उहाँले मलाई व्यक्तिगत रूपमा 6 किलो त तौलै घटाएँ भनेर भन्दै हुनुहुन्थ्यो, सो एकदम फिट होइन। अनि त्यो हिसाबको त्यो आत्मविश्वासहरू होइन, उहाँ आफै बसेर अझै त्यो क्याम्पेनिङ डिजाइनहरू गर्ने आइडियाजहरूमा यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सबलाई चाहिँ एकदम त्यो हामी चाहिँ सभापति नभएर अलिकति मोरल डाउन भएको होइन कि उहाँले चाहिँ एकदमै त्यो मोरल बुस्टअप गरेर सबैलाई पठाइदिनु भएको छ। त्यसै अनुसारको कुराहरू भयो।
भनेको उहाँ उहाँको मनोबल उच्च छ, अझै पनि गिरेको छैन।
एकदमै उच्च मनोबल छ उहाँको, मनोबल एकदमै उच्च छ, कुनै पनि किसिमको उहाँको उ छैन। र उहाँले चाहिँ अरू जस्तो चाहिँ अब त्यो बहाना गरेर जे के अरे हस्पिटलमा बस्ने या यताउति गर्ने गर्नुभएको छ, त्यही ठाउँलाई त्यसैको सदुपयोग गरेर व्यायाम गरेर आहारहरू नियमित रूपमा राम्रोसँगले सेवन गरेर होइन, किताबहरू पढेर अझ आफूलाई परिष्कृत गरिरहनु भएको छ। उहाँ एकदम बाहिर आउँदाखेरि पनि जुन एउटा आउँछु भन्ने त्यो एउटा विश्वासका साथ एउटा जनताले न्याय गर्नेछन्, राजनीतिक प्रतिशोध भएको हो ममा र सबैतिर त्यो राजनीतिक प्रतिशोधको कुरा जनजनमा पुर्याउनु र अलिकति चाहिँ यही अनुसारको चाहिँ कुराहरू अगाडि बढाउनु भन्ने कुराहरू उहाँको रह्यो।
रूपन्देही उपनिर्वाचनको विषयमा केही कुराकानी भयो सभापतिज्यूसँग?
उहाँ पनि त्यही क्षेत्रकै कारागारमा हुनुहुन्छ।
रूपन्देही निर्वाचनको कुराहरूमा चाहिँ अहिले एउटा किसिमको अहिले होमवर्कहरू पार्टीभित्र पनि चलिरहेछ। हाम्रो प्राइमेरी इलेक्सन्सहरू हुन्छ गरेका छौँ र त्यसको एउटा सेड्युलहरू पनि निकालिएको छ, जसमा चाहिँ उम्मेदवारहरूको छनौटदेखि लिएर त्यो विधि अनुसारको भइरहेछ। त्यो अनुसारको हामीले इलाम र बारा लगायतका ठाउँमा पहिला जे गल्ती गरेका छौँ यो त्यो गल्तीहरू चाहिँ यहाँ हामी दोहोऱ्याउनु हुँदैन भन्ने खालका एउटा हेल्दी डिस्कसनहरू पनि रहेको छ र त्यही अनुसारको कुराहरू छ। अब बाँकी उम्मेदवारहरूको चयनको कुराहरू चाहिँ यो एउटा लोकतान्त्रिक प्रक्रिया अनुसारले प्राइमेरी इलेक्सनहरूले गर्ने कुराहरू हुन् र त्यो व्यवस्था अनुसारकै अब त्यो विधि अनुसार नै हुन्छ भन्ने कुराहरू नै हो।
सागर ढकाल उठाउने भन्ने चर्चा थियो रास्वपाबाट, के हो यो खास?
होइन, चर्चा त अब होइन, चर्चा त्यस्तो केही पनि चर्चा अहिले व्यक्ति केन्द्रित चर्चा केही पनि होइन, विधि केन्द्रित चर्चा मात्रै भएको हो।
यो बारेमा केही छलफल भयो कि के भयो?
व्यक्तिको यो व्यक्ति त्यो व्यक्ति त्यो व्यक्ति भन्ने खालको केही पनि कुरा चाहिँ भएन, भएको छैन र विधि अनुसारले प्रक्रिया अनुसारले चल्ने र त्यही अनुसारको को को इच्छुक नामावलीहरू जब आइसकेपछि त्यो अनुसारको गर्ने भन्ने नै कुरा भएको छ।
यहाँहरू घर दैलो पनि गर्नुभयो, के पाउनुभयो प्रतिक्रिया? जनताहरू के भन्छन्?
यस्तो छ, अब जुन किसिम प्रतिक्रिया त जुन किसिमले राजनीतिक प्रतिशोध भएको छ भनेर आज 30 लाखको हस्ताक्षर जति भएको छ लगभग होइन, त्यो अनुसारले पनि यो अब जनताहरूले पनि महसुस गरिसके साँच्चीकै राजनीतिक प्रतिशोध भएको छ। किन पनि भएको छ भन्दाखेरि एउटा रूपन्देहीबाट दिल्ली बजार कारागार सरुवा गर्ने नियमित प्रक्रियाको चिजलाई पनि अड्काएर राखेपछि यो त स्वत यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा त त्यहीँ देखिहालिन्छ होइन। राज्य लागेपछि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ रवि लामिछानेको दाईको हकमा चाहिँ एउटा ठ्याक्कै देखिन्छ क्या। राज्य लागेपछि चाहिँ एकदम यो गाह्रै हुने रहेछ, राम्रै मान्छेलाई पनि गाह्रो हुने रहेछ भन्ने कुराको चाहिँ एउटा उ गरिसक्यो। तर हामीले हार मानेका छैनौँ, हामी यो कुराहरूको विरोध हामीले गरि नै रहेका छौँ।
भिजिट भिजा प्रकरणको विषयमा पनि कुराकानी भयो यहाँहरूको? कहिलेसम्म गर्नुहुन्छ अब यो आन्दोलन?
हामीले यो विषय हामीले उठान गरेका छौँ। अब यो भिजिट भिसाको प्रक्रियाको लगभग लगभग आज 2 महिनाको करिब हामीले विरोध गर्दै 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 यहाँसम्म आइसकेका छौँ। हुँदा हुँदा हामीलाई संसद विरोधी पनि भन्न थालिएको छ होइन। हामी संसद विरोधी होइन, व्यवस्था विरोधी होइन भनेरै आज मैले कुरा राखेको पनि त्यही नै हो। र यो हाम्रो जुन भिजिट भिसाको कुरा छ त्यो हाम्रो चलिरहन्छ, निरन्तर चलिरहन्छ, चलि नै रहनेछ। हामी यसको विरोध गरि नै रहन्छौँ, जबसम्म संसद चल्छ तबसम्म हामी गरिरहन्छौँ।
भन्नु सभापतिसँग अधिवेशनको बारेमा के कुरो भयो?
अधिवेशनको कुराहरू चाहिँ मसँग चाहिँ भएन, अरू साथीहरूसँग भएको भए मलाई चाहिँ थाहा भएन। मैले अधिवेशन केन्द्रित कुराहरू पनि गरिनँ, म ओभरअल कुराहरू मात्रै रह्यो, त्यसमा चाहिँ अधिवेशनको कुराहरू चाहिँ मैले गरिनँ।
उहाँले आम नेपाली जनतालाई के सन्देश पठाउनु भएको छ?
जनताहरूको हक हितमा चाहिँ काम गर्नु भनेर सबै सांसदहरूलाई चाहिँ उहाँले एउटा निर्देशन के दिनुभएको छ भने अब लगभग लगभग 3 वर्ष भइसकेका छौँ र 3 वर्ष अगाडिको समयमा फर्किएर हेर्नु र अहिलेको अवस्थामा हेरेर र कसरी काम गर्नुपर्ने हो त्यो हेर्नु, जनताको मुद्दा सदनमा सशक्त रूपमा उठाउनु, भुइँ मान्छे भएर हिँड्नु, सांसद भएर एकदम दलबलसहित हिँड्ने जुन हामीले परिपाटी देखेका थियौँ पहिला, त्यस्तो कहिले पनि नबन्नु र आफ्नो तरिकाले भुइँ मान्छे भएरै भुइँ मान्छेका कुराहरू उठाउने काम गर्नु, मनोबल उच्चका साथ काम गर्नु भन्नुभयो, त्यही नै हो है।
यो संसद अब कहिलेसम्म यसरी चल्ने हो, यो बहिष्कार गर्दै हिँड्ने?
संसद भन्नुभयो, संसद त अब लगभग यही नै हो, पारा विरोध
हजुर,
चलेसम्म नै
चलिरहन्छ।
चलेसम्म नै यस्तै हो।
यो संसद चलेसम्म विरोध गरिराख्ने। अब सरकारले हामीलाई वार्तामा बोलाउँदैन, हामीसँग कुरा गर्दैन, अब हामी त उल्टो त हामी संसदै विरोधी भइसक्यौँ भनेपछि अब हामीसँग कसरी अगाडि बढाउला कुरा होइन। अब तर एउटा नेगोसिएसन नगरेसम्म, उच्च स्तरीय हामी न्यायिक आयोग गठन नगरेसम्म, एउटा जाँचबुझ समिति राम्रोसँग नगरेसम्म यो टालटुलेवाला त धेरै भयो होइन। आज पनि कुलिङ पिरियडको हुँदैछ अरे होइन, त्यसमा अब हाम्रो पार्टीबाट नोट अफ डिसेन्ट लेख्ने कुरा पनि अरू आइरहेको छ। यो यस्तै यस्तै हो क्या, त्यो प्रक्रिया छोप्ने यताउता गर्ने। अब यो हामीले चाहिँ यसको खालि जनतामाझ हामीले यो कुराहरू ल्याइदिने काम मात्रै हो क्या, यो यस्तो छ भने
माथि यसरी तपाईँहरूले भ्रष्टाचारको कुरा उठाउँदै गर्दा तपाईँहरूको त्यो सुई पनि तपाईँहरूको उपसभापति डिपी अर्यालमाथि तेर्सिएको छ, यसलाई चाहिँ कसरी विचारले हेर्नु भएको छ तपाईँहरूले?
हो। सुई तेर्सिएपछि आएको प्रमाण के हो त्यो आधारमा हामीले भन्यौँ नि, हामीले कसैलाई बचाउने पक्षमा छैनौँ। राजसभाको डिएनए पनि त्यो होइन, भ्रष्टाचारको विरोधी हौँ हामी, होइन? हाम्रै मान्छेहरू कोही भ्रष्टाचारमा लिप्त छन्, कोही के छन्, आधिकारिक प्रमाण आउँछ या केही आउँछ भने हामीले त त्यसमा त हामी कारबाही गर्छौँ नै गर्छौँ नि। त्यसमा त कुनै कुरा होइन। सुई भनेर सुईसँग के प्रमाणहरू पनि चाहियो, होइन? त्यसले गर्दाखेरि चाहिँ सुई मात्र घुमेर भएन, सुईले ठिक ठाउँमा समय पनि देखाउनु पर्यो। समय देखायो भने चाहिँ हामी कारबाही पनि गर्छौँ। फेरि
अस्ति एउटा इन्टरभ्यूमा एउटा माननीय नेपाली काङ्ग्रेसका नबिना यादवले के भन्नुभएको थियो भने फाइल मसँग आइसकेको छ, अब म संसदमा बुझाउँछु डिपी अर्याल विरुद्ध।
संसदलाई बुझाउनै पर्दैन, सिधै सिआइबीमा बुझाएर समात्न लगाइदिए भइगयो त। यो उहाँले यहाँ संसदमा किन बुझाउनु पर्यो? सिआइबीलाई बुझाउने, मान्छे समात्ने, या तेरिकेति गर्नै पर्दैन नि। उहाँले बोल्न पायो भन्दैमा जसले जहाँ जे जे बोलेर हुँदैन क्या, ठिक ठाउँमा समातेर लगाएर मसँग प्रमाण भइदिएर सिधै लगाएर थुन्थेँ नि।
अनि जस्तो तपाईँले
मन्त्रीहरूको अडियो काण्ड आएको छ नि, त्यो राजीनामा दिए अब सकिने हो कि के हो, के लाग्छ राष्ट्रपति?
मैले पनि त्यही भने हो नि, मन्त्रीहरूले चाहिँ राजीनामा दिइसकेपछि त्यो चाहिँ के गङ्गा स्नान हो?
ठिक छ,
राजीनामा दिएपछि सक्यो, त्यसपछि अनुसन्धान हुनु पर्दैन, समात्नु पर्दैन, अख्तियारलाई समात्नु पऱ्यो, कारबाही गर्नु पऱ्यो। यदि त्यो अडियो पनि सही हो भन्ने कुरा आइसकेको छ जाँच गरेर। आजकल त फेरि एकदम सजिलो छ पुरानोहरूलाई, एआई भन्दै एआईको कहाँसम्मको एआई हो कि कुन चाहिँ एआई हो भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सकेका छैन, एआई भनिदिइहाल्ने होइन। अनि त्यो प्रमाणित भइसक्यो उहाँको भनेर, अब प्रमाणित भएपछि त त्यो राजीनामाले मात्रै पुग्दैन नि त, उहाँलाई त जाग्नुपर्छ होला नि त खोरतिर, त्यो जाग्नुपर्ने काम त सरकारको।
तर त्यो त प्रमाणित भइसक्यो उहाँको।
भने जस्तो यहाँले भन्नुभयो कि संसद चलुन्जेलसम्म यही विषयमा विरोध गरिरहेको छौँ भने यसरी जनताका मुद्दाहरू त ओझेलमा पर्ने भयो नि होइन? तपाईँले जे उठाउनु पर्ने हो एउटै मात्रै मुद्दामा अड्केर बस्नुपर्ने भयो तपाईँहरू।
यस्तो हो, हामीले जनताका उठाउनु पर्ने मुद्दाहरू हाम्रा यी लगायत हाम्रा समितिहरू छन्। हामीले यो मात्रै होइन, विधेयकको मामलामा हामीले यहाँ हामीले सैद्धान्तिक छलफलहरूमा भाग लिन नपाइरह हो, हामीले यहाँ शून्य समयमा बोल्न नपाइरह, विशेष समयमा बोल्न नपाइरह। तर हाम्रा सांसदहरू समितिमा सशक्त रूपमा, चाहे त्यो भूमिका कुरा हो, चाहे अरू कुरामा हो, सबैतिर आफ्नो समितिका, म लेखा समितिमा होस्, सबै ठाउँमा समितिहरूमा हाम्रा सांसदहरूले काम गरिराख्नु भएको छ। खालि यहाँ चाहिँ हामीले संसदमा चाहिँ विरोध गरिरहेका हौँ, आफ्नो यो भ्रष्टाचारको कुराहरूलाई लिएर हाम्रो विरोध छ। त्यो चाहिँ सरकारले यसलाई चाहिँ उपाय निकालेर यसलाई निकाल्नुपर्ने हाम्रो कुराहरू हो, होइन? एउटा माग छ, त्यो माग पुरा गर्ने सरकारको कुरा हो। बाँकी जनताका कुराहरूमा त हामी कहीँ पनि पछि परेकै छैनौँ नि, जहाँ जहाँ घचघचाउनु पर्ने
अनि संसदमा उठाउनु पर्ने विषयहरू त अब ओझेलमा पर्यो नि होइन?
कतिपय कुराहरू संसदमा उठाउनु पर्ने हुन्छ, कतिपय कुराहरू सिधै मन्त्रीलाई ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू समितिमा ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। त्यहाँ गर्नुपर्ने चिजहरू कतिपय चाहिँ कुराहरू मिडियामा भनेर पनि हामीले गरिरहेका छौँ, होइन? तपाईँहरू जिम्मेवार साथीहरूलाई पनि हामीले यस्तो यस्तो भइरहेछ, यो यो कुराहरूमा यसो अलिकति उ गर्नुहोस् है भनेर पनि तपाईँहरूलाई पनि कतिपय कुराहरू भनिराखेका हुन्छौँ हामीले। त्यस विषयमा न्युजहरू पनि बनिरहेका हुन्छ। सो माध्यम फरक फरक हो, होइन? संसदमा बोल्न नपाएर मात्रै पनि हाम्रो मुख चाहिँ बन्द भएको छैन। हामीले विभिन्न आफ्ना प्लेटफर्महरू युज गरेर हामीले आफ्ना कुराहरू चाहिँ पटक पटक हाम्रो कुरा राखि नै रहेका छौँ। त्यही है, हस्, धन्यवाद।
हस्, thank you. Thank you.
लामो भयो, डेन्जर लामो भयो।
11 मिनट भयो।
राजेशले समेत क्वेसन गरेको छ।